हिजो प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको एउटा स्ट्याटस आएको थियो। स्ट्याटसमा भनिएको थियो, चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथि अतिक्रमण गरेको छ। त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला। अल the best, हामीलाई तपाईँमाथि पूर्ण विश्वास छ। महानगर प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत यसो भन्नुभएको थियो। उहाँको त्यो स्ट्याटस अर्ती हो कि उपदेश के हो, म त्यतातिर जाँदिनँ। तर प्रधानमन्त्रीको छेउछाउमै पर्न नचाहने व्यक्तिले आफ्नो प्रचारका लागि यस्तो भनेको देख्दा चाहिँ म अचम्मित भएँ। उहाँको त्यो स्ट्याटस किन अचम्म लाग्दो थियो, चर्चा गरौँ। जो व्यक्तिले अनेकन दबावका बीच आफ्नो भूभाग समेटेर नयाँ नक्सा बनाउने हिम्मत गर्नुभयो, त्यो व्यक्तिको छेउछाउमै पर्न नचाहने व्यक्तिले स्ट्याटस मार्फत यस्तो अभिव्यक्ति दिनु हास्यास्पद कुरा हो दर्शकवृन्द। उहाँले भेटमै उक्त कुरा राख्न पनि सक्नुहुन्थ्यो, तर उहाँले आफ्नो प्रचारकै लागि, अझ भनौँ आफ्नो स्ट्याटसमा लाइक कमेन्ट हेरेर मक्ख हुनकै लागि यस्तो भन्नु चाहिँ दर्शकवृन्द यो अचम्मको कुरा हो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण तय भयो। चीन भ्रमण तय हुनसाथ धेरैले प्रधानमन्त्रीले चीनमा चीनका राष्ट्रपति सीसँग लिपुलेकको कुरा उठाउनु हुँदैन भनेर बेतुक्का हल्ला फैलाएका थिए। त्यस्ता हल्ला फैलाउनेमा केपी शर्मा ओली नेतृत्वको सरकारले लिपुलेक कालापानी समेटेर बनाएको नक्सा पास गर्न सहयोग गर्ने सांसददेखि पूर्व मन्त्रीसम्म थिए। त्यो बेतुकको हल्ला किन फैलाइएको हो भने चीन भ्रमणमा जानुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमजोर बनाएर यता नेपालमा एमालेलाई कमजोर बनाउनु नै थियो। होइन भने नयाँ नेपालको नयाँ नक्साको राष्ट्र निर्मातालाई यस्तो शङ्का गर्नु कुनै अर्थ हुँदैन। नेपालको कालापानी लिपुलेकको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नै पर्छ, किनभने यो उहाँको अभियान हो। उहाँकै अभियानमा शङ्का गर्ने पनि सच्चा नेपाली हुन सक्छन् र? जहिले जहिले नेपालमा प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीको उदय भएको छ, तब तब नेपालको जित भएको छ। नेपालको हितमा विभिन्न मुलुकसँग सम्झौता भएको छ। यो सब भुलेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई आक्षेप लगाउनु त्यस्तो जायज हो जस्तो मलाई लाग्दैन। प्रधानमन्त्रीले हिजो चीन गएर लिपुलेक कालापानीको विषयमा जे जे कुरा उठाउनु भयो त्यो उहाँको काम होइन, त्यो उहाँको कर्तव्य हो। किनभने त्यो उहाँको पालामा उहाँकै नेतृत्वमा त्यो भूमि नेपालको नक्सामा समेटिएको हो। त्यसैले पनि त्यो उहाँको कर्तव्य नै हो। आफ्नो कर्तव्यमा प्रधानमन्त्री केपी शर्मा ओली कहिल्यै विचलित हुनुभएको छैन। अब 31 गतेको भारत भ्रमणमा पनि उहाँले यो कुरा उठाउनुहुनेछ, त्यसमा कुनै शङ्का छैन। किनभने मैले अघि पनि भनेको थिएँ, यो उहाँको काम होइन, कर्तव्य हो। काम र कर्तव्यमा फरक छ। यदि केपी शर्मा ओलीको ठाउँमा अरू प्रधानमन्त्री हुन्थे भने यसलाई कामको रूपमा लिन सक्थे, तर समग्रमा प्रधानमन्त्रीले जे गर्नुभयो देशको हित सोचेर गर्नुभयो। म फेरि पनि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिन चाहन्छु। अब चर्चा गरौँ यही कुरा बालेन र रवि जस्ता नेताहरूले गरेको भए के हुने थियो। यदि आज केपी ओलीको ठाउँमा रवि बालेन जस्ता व्यक्ति भएको भए र उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी नेपालको हितको धारणा बोल्नु भएको भए नेपालमै नयाँ भगवानको उत्पत्ति भएको भन्दै सामाजिक सञ्जाल रङ्गिन्थ्यो। अब बल्ल हाम्रो देश बाँच्ने भयो, हामीले खोजेको नेता यस्तो हो भन्दै प्रशंसाको वर्षा हुने थियो। तर याद गरौँ, उनीहरूमा यस्तो अरू देशमा गएर नेपालको हितको विषयमा बोल्ने, नेपालको सार्वभौमिकताको विषयमा बोल्ने हिम्मत छैन। तर विडम्बना के छ भने ओलीले गरेका राम्रा कामलाई स्वीकार्न समाज हिचकिचाउँछ। उल्टै अनेक बहाना फन्डा खडा गरेर योगदानलाई ओझेलमा पार्ने कोसिस गरिन्छ। यही हो हाम्रो देशको पीडा। सत्य बोल्ने नेता हुँदा पनि प्रशंसा होइन, शङ्का र अपमान मात्रै पाउने अवस्था छ। विश्वास गर्न गाह्रो होला, तर विश्वास गर्नुहोस्, अहिले नेपालमा युवाहरू भड्काउने एउटा तत्त्व लागेको छ, जसले वास्तविक कामभन्दा बनावटी कामलाई महत्त्व दिइरहेका छन्। साँचो कामभन्दा फेसबुकमा स्ट्याटसको विश्वास गर्न बाध्य बनाइरहेका छन्। त्यो तत्त्वले देशलाई माया गर्ने भन्दा समयानुकूल विदेशीको इसारामा चल्ने व्यक्तिको उत्पादन गरिरहेको छ। आज त्यसैको शिकार नेपाल र नेपाली बनिरहेको छ। कसरी बन्यो म त्यो पनि भन्छु। प्रधानमन्त्री चीन जानु अघि नै प्रधानमन्त्रीमाथि अविश्वास थियो। चीन जानुभयो, लिपुलेकको बारेमा कुरा उठाउनु भयो, त्यो पनि नेपालमा एउटा जत्थाले पत्याएन। प्रमाण बाहिर आयो अनि उनीहरूले फेरि अनेकन गरेर प्रधानमन्त्रीलाई विवादमै तान्ने प्रपञ्च बुन्न थाले। भएको भन्दा धेरै कुरा हुनुपर्थ्यो भनेर विवादमा मुछ्न खोजे। यस्तो कुरामा समाज भड्काउने बुझेर पनि प्रधानमन्त्रीलाई असफल बनाउन लागि परेका विद्वान मित्रहरू नै हुनुहुन्छ।
नेपालका स्थानीय तहमध्ये कुन स्थानीय तहले सबैभन्दा कम काम गरेको छ भनेर हेर्दा त्यो स्थानीय तहको नाम आउँछ काठमाडौँ महानगर। अहिले त्यो महानगरमा काम कम छ, कुरा पनि कम छ, तर महानगर प्रमुखको स्ट्याटस चाहिँ धेरै छ। उहाँको स्ट्याटसमा राम्रो लाइक कमेन्ट आउँछ। काम राम्रो गरेर मन जित्न नसके पनि स्ट्याटसमा लाइक कमेन्टले भने सबैको मन जितेको छ। अर्थात् उहाँको स्ट्याटसमा लाइक कमेन्ट धेरै नै आउँछ। मैले भन्न खोजेको नेपालमा काम गर्ने प्रधानमन्त्री केपी शर्मा ओली भन्दा काम पनि कम गर्ने, बोल्न पनि कम बोल्ने, जानुपर्ने ठाउँमा पनि कम जाने, स्ट्याटसमा चाहिँ सक्रियता देखाउने मानिसको चर्चा छ। त्यसमा हामी सचेत बन्नुपर्छ। काम गर्ने र नगर्ने बीच भिन्नता छुट्याउनुपर्छ। म फेरि पनि भन्छु, चीनमा गएर नेपाल र नेपालीको जय हुने कर्तव्य पुरा गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद भन्न चाहन्छु।